अन द जब ट्रेनिङ भन्ने बित्तिकै यसको चाहिँ केही त्यो त लामो समय लाग्छ, कुनै पनि इन्स्टिट्युटमा लगेर तालिम दिनुको लागि लामो समय लाग्छ। त्यस कारणले त्यो चिजलाई झिकेर हामीले साइटमा लगेको, त्यस कारणले त्यसका खास खास कुराहरूलाई चाहिँ साइट स्पेसिफिक बनाएको हुनाले एउटा खालको मेजर यसको अब्जेक्टिभ भनेको चाहिँ प्र्याक्टिकल कुराहरू धेरै दिएर त्यहाँ सिकाउने खालको हो। त्यस कारण त्यो एक्सट्र्याक्ट गरेर फिल्डमा एप्लिकेबल हुने कुराहरू चाहिँ लगेको हो।
अब यसको परीक्षणको व्यवस्था चाहिँ कस्तो छ? जस्तै प्रमाणीकरण चाहिँ कसले गर्छ? ती तालिम प्राप्त डकर्मीहरू 50 दिन तालिममा सहभागी भइसकेपछि चाहिँ उनीहरूले विस्तृत घर बनाउन सक्छन् कि सक्दैनन्, उनीहरूको बारेमा विस्तृत विवरण राख्ने चाहिँ कसले गर्छ?
यसो छ, यो त्यो प्रमाणितकरण गरेर सर्टिफिकेट चाहिने भनेको त्यो चाहिँ व्यक्तिको कुरा हो। हामीलाई पुनर्निर्माण प्राधिकरणको तर्फबाट अथवा पुनर्निर्माणको पर्सपेक्टिभबाट हेर्दाखेरि कसले सर्टिफिकेट पाए पाएन भन्ने भन्दा पनि उसले भूकम्प प्रतिरोधी घर बनाउन जाने कि जानेन, त्यो अनुरूप बनाए कि बनाएन भन्ने कुरा प्रमुख कुरा हो। त्यस कारणले ती बनाएका घरहरू हामीले प्राविधिक लगाएर परीक्षण गरिदिइसकेपछि त्यो चाहिँ व्यक्ति तालिम लिइसकेको व्यक्ति परीक्षण भएर पास भएको सर्टिफिकेट छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई खासै आवश्यकता छैन। उसले बनाउन जान्यो भने पुग्यो हामीलाई। सिप जानेको हुनुपऱ्यो, उसँग चाहिँ प्रमाणपत्र सही छैन भन्ने कुरा चाहिँ प्रमुख होइन।
50 दिन सहभागी भएको हुनु पर्यो।
जस्तो खास गरी हामीले हेऱ्यौँ भनेदेखि गाउँघरमा पाइने पुराना परम्परागत रूपबाट उनीहरूले पेसाको रूपबाट डकर्मी पेसा जसले अँगाल्दै आएका थिए, अधिकांश ती मान्छेहरूसँग चाहिँ सर्टिफिकेट छैन। तर उनीहरूले हामीले सिटिबिटीमा तालिम लिएका 2 वर्ष 3 वर्ष पढेका प्र्याक्टिकल गरेका भन्दा उनीहरूले धेरै राम्रो बनाउँछन्। त्यस कारणले अहिले ठिक छ, उनीहरूलाई आफ्नो जीवनयापन गर्नको लागि विभिन्न ठाउँमा आवश्यकता पर्दाखेरि त्यस्तो किसिमको सर्टिफिकेट चाहिन्छ भनेदेखि हामीले त्यो स्किल टेस्टको व्यवस्था गरिदिन्छौँ, हामीले त्यो अब माध्यम मिलाइदिन्छौँ, त्यो सहयोग गर्छौँ, त्यो एउटा पाटो हो। तर हाम्रो पर्पोजको लागि व्यवस्थापन गर्न सकिन्छ, अब आफै पनि त्यो जान सक्छन्, सिटिबिटीमा सम्पर्क गर्न सक्छन्, त्यो चाहिँ आवधिक कुराहरू हो, हामीले त्यो व्यवस्था गरिदिन सक्छौँ।
स्किल टेस्ट लिन चाहनेहरूलाई व्यवस्था पनि छ।
तर हाम्रो अहिले रिकन्स्ट्रक्सनको लागि सर्टिफिकेट चाहिँ प्रमुख कुरा होइन, उसले सिप जानेको हुनुपऱ्यो, त्यति भए पुग्यो।
अब अलिकति फरक पाटोमा जाउँ यसैको। जस्तै 7 दिने डकर्मी तालिम दिँदाखेरि हामीले एकदम डुप्लिकेसन हुन्छ, कोर्स र कन्टेन्टमा चाहिँ विरोधाभास नहोस्, दुविधा नहोस् भनेर एउटै त्यसमा अलिकति बढी नै विशेष ध्यान दिएको हामीले पायौँ। तर यो अन द जब ट्रेनिङमा चाहिँ त्यति धेरै ध्यान पुर्याउन नसकेको हो कि? किनकि अहिले विभिन्न निकायले विभिन्न तरिकाले ओजेटी सञ्चालन गर्दाखेरि फरक फरक प्रक्रियाले, फरक फरक तरिकाले, फरक फरक विधिले गरिरहे जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, अब निकाय पछि केही कुराहरू तलमाथि, सानोतिनो कुराहरू तलमाथि हुन सक्छन् र यो यसको प्रमुख उद्देश्य चाहिँ अन द जब ट्रेनिङ भन्ने बित्तिकै लगभग 50 दिनको हाराहारीको तालिम, त्यहीँ गएर बनाउने सबै चिज सिक्ने हो। यो खास गरी नयाँ मान्छेको लागि हो, जसले केही पनि जानेको छैन, उसलाई पुरै सिकाएर दक्ष बनाउने तालिम हो। र अर्को 7 दिने तालिम भनेको चाहिँ रिफ्रेसर टाइपको, जसले त्यो पेसा पहिलेदेखि अँगालिरहेको थियो र उसलाई चाहिँ भूकम्प प्रतिरोधी कुराहरू सिकाउने, थप कुराहरू सिकाएर यसमा दक्ष बनाउने हो। त्यस कारणले यसको अब्जेक्टिभ फरक फरक छ।
तर उद्देश्य त फेरि हाम्रो त बलियो घरै बनाउने हो अथवा भूकम्प प्रतिरोधी नै घर बनाउनु त हो नि फेरि।
बलियो घर नै बनाउने हो दुईवटा, किनभनेदेखि जो कोरा मान्छे कति नजानेको मान्छेलाई लाउँदाखेरि सुरुमै सिकाउनु पऱ्यो नि, धेरै चिज सिकाउनु पऱ्यो। त्यस कारणले समय लाग्यो। अन द जब तालिममा 50 दिन लाग्यो।
होइन, 50 दिन लाग्यो, तर फरक फरक संस्थाहरूले फरक फरक तरिकाले सिकाइरहेका छन् कि भनेर मात्रै विषय उठेको
हामीले दिँदाखेरि सबैलाई भवन विभागबाट पास भएको करिकुलम अनुसार गर्ने भनेर दिएका छौँ। भवन विभागबाट पनि त्यही नै छ। त्यस कारणले त्यो पनि सिटिबिटीको करिकुलम पनि त्योसँग सम्बन्धित छ, त्यहीँबाट लिएको हो। त्यस कारणले खास गरी करिकुलम बनाउने कुराहरू एकाडेमिक संस्थाहरूले बनाएका हुन्छन्, त्यसमै आधार रहेर सामान्य हेरफेर हुनसक्छ अथवा एक दुई सेसन तलमाथि हुनसक्छ। र केही कुराहरू यो चाहिँ प्र्याक्टिकल भएको हुनाले त्यो आउने पार्टिसिपेन्टको आधारमा, त्यो चाहिँ सिक्ने व्यक्तिहरूको आधारमा पनि केही तलमाथि हुनसक्छ। के एकछिनको लागि तपाईँले 50 जनाको ग्रुप जम्मा गर्नुभयो, अधिकांशले चाहिँ पहिले सिकिसकेको छ भनेदेखि उसलाई नसिकेको चिजमा फोकस पनि गर्न सकिन्छ। र मुख्य कुरा यसको करिकुलम के थियो अथवा यो दिनमा कुन घटीबढी थियो भन्दा पनि यो चाहिँ सिकाएर निकाल्नु चाहिँ अब्जेक्टिभ हो। त्यस कारणले यो चिज कुनै युनिभर्सिटीको कुनै सब्जेक्टको स्ट्यान्डर्ड जस्तो त्यो ठ्याक्कै त्यही मात्रै हुनुपर्ने भन्ने होइन।
त्यो चाहिँ होइन। यसको मिनिमम क्राइटेरिया चाहिँ त होला नि।
मिनिमम क्राइटेरिया भनेको घर बनाउनुको लागि जसले उसले प्लममा हुनुपर्ने, त्यो जान्न पर्यो। भूकम्प प्रतिरोधी उसले मुख्य कुरा त गाह्रो लाउनु पर्यो, त्यति जानेर अथवा थ्योरी पढाएको भरमा उसले गाह्रो लाउनु जान्दैन, सिकेर उसले गर्नै पर्छ, जान्नै पर्छ। भूकम्प आउँदाखेरि त्यो चाहिँ हामीले चाहिँ एउटा चाहिँ सेपरेसन भन्ने, बल्जिङ भन्ने दुईवटा चाहिँ यो फेलर मेकानिजम हुन्छ, त्यसमै अधिकांश घरहरू चाहिँ फेल हुन्छन् र ढल्छन्। त्यस कारणले त्यो भित्री बाहिर
दुई लाइनमा गइसकेपछि पनि बिचबिचमा फेरि तेर्सो एक लाइन राख्ने,
बिचमा चाहिँ पुरो हाल्छन्, 18 त्यो खालको तरिका हुन्छ। त्यस कारणले त्यसलाई पुरै हरेक लेयरमा चाहिँ भित्रको र गाह्रोको बाहिरको जुन लेयर चाहिँ पुरै जोडेर भोलि हल्लिँदाखेरि यसको मेन अब्जेक्टिभ के हो भनेदेखि भूकम्प प्रतिरोधी हुनुको अब्जेक्टिभ चाहे त्यो ब्रिकको इँटाको घर होस्, चाहे त्यो ढुङ्गाको घर होस्, चाहे आरसिसी ढलान गरेको घर होस्, त्यो घर हल्लिँदाखेरि एकैचोटि हल्लिनुपर्छ,
कस्ने गरी, जोड्ने गरी, जति सबै कुरा गरे पनि घरलाई एक ढिक्का बनाउने भन्ने प्रविधि नै हो।
एक ढिक्का बनाउनु पर्यो, यो एक ढिक्का बन्न पर्यो, मेन अब्जेक्टिभ त्यो।
जसले यो कोर्स सञ्चालन गरिरहेका छन्, यो तालिम सञ्चालन गरिरहेका छन्, उनीहरूको आफ्नो योग्यता र दक्षता चाहिँ कति कसरी मापन गरिन्छ?
यसो हो, हामीले त्यो कोर्समा यस्ता कुराहरू राखेका हुन्छ नि, उसले नजानेरै त्यो चिज बनाएको हुन्छ। सबै डकर्मीले त भूकम्प प्रतिरोधी अथवा यो ठुलो डाइनामिक्स अथवा थ्योरी त जाने हुँदैन नि। त्यस कारणले त्यहाँ यो गाह्रो छान्नुपर्छ, यहाँ यति फिटमा यो राख्नुपर्छ भनेर जुन
होइन, डकर्मीको प्रश्न होइन, प्रश्न अब त्यो तालिम दिने संस्था।
त्यही कुरा भन्दैछु मैले। तालिम दिने संस्थाको भन्दा पनि तालिम दिने जुन तालिम के भन्छ ट्रेनर छ, उसले ऊ पनि धेरै ठुलो जानेको विद्वान भेट्न गाह्रो छ होइन, त्यो आवश्यकता पनि छैन। र कोर्स डिजाइन गर्दाखेरि यसरी इलिमेन्टहरू राखिएको छ कि यो यसरी सिकाऊ उसरी सिकाऊ भन्दाखेरि उसले त्यो किसिमको धेरै ठुलो थ्योरी नजाने पनि त्यो व्यवहारिक कुराहरूको यो सिकाउँदाखेरि त्यो आफै त्यसमा चाहिँ समावेश भएको हुन्छ।
अब अझै अगाडि जाउँ, रिजल्ट कस्तो पाउनु भएको छ त?
सुरुमा हाम्रो एजम्सन के थियो भनेदेखि यो मलाई पनि एउटा चाहिँ राम्रै लर्निङको विषय हो। सुरुमा हाम्रो एजम्सन के थियो भनेदेखि हामीले सम्बन्धित घरधनीलाई पनि धेरै इन्भल्भ गराउँछौँ, उसैलाई तालिम दिन्छौँ र उसैले आफ्नो घर बनाउँछ भन्ने किसिमको एजम्सन हो यो अन द जब ट्रेनिङ। र त्यसरी हामीले प्रयासहरू पनि गऱ्यौँ, केही ठाउँहरूमा छन्, तर यसरी धेरै ठुलो सङ्ख्यामा चाहिँ डकर्मीहरू निस्किँदो रहेछ, तालिम हुँदो रहेछ।
तर प्राय यो अन द जब ट्रेनिङमा सहभागी हुने त घरधनी नै होला नि, किनभने प्रत्येकको घर त क्षति भएको छ त्यो गाउँको त, होइन र?
किन हुँदो रहेछ त्यो हो। तर कुरो के हुँदो रहेछ भनेदेखि व्यवहारिक रूपबाट हामीले यो पेसालाई हेर्दै आयौँ भनेदेखि हिजो सुरको गाह्रो लाउने मान्छे अथवा लाई ऊ नाइके भयो, हामीले तालिम दिँदाखेरि त्यो पेटको गाह्रो लाउने मान्छे भोलि सुरको गाह्रो लाउने हुँदो रहेछ, आरो लाउने मान्छेले गाह्रो लाउँदो रहेछ होइन। यसरी जाँदाखेरि त्यो ग्रुपलाई समाउँदाखेरि जस्तो उसका परिवारहरू हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो जुन सोसियल स्ट्याटस छ, सोसियल हामीले कसरी यो सेक्टरमा आएका मान्छेहरू हेऱ्यौँ, उनीहरूको चाहिँ पारिवारिक लिङ्केज हेऱ्यौँ, यो हेऱ्यौँ भनेदेखि एउटा तब्का छ, उनीहरू अब बाउकर्मी छ भने छोरोकर्मी भइरहेको हुन्छ, यो किसिमको ट्रेन्ड छ। त्यस कारणले हामीले छुट्टै आइसोलेट भएर अन्तको मान्छे ल्याउँछौँ भन्दाखेरि त्यसले आउँदो रहेछ र फेरि उसँग कन्फिडेन्ट पनि बिल्डअप हुँदो रहेछ एउटा पाटो। र अर्को पाटो के भन्छ भने बनाउने मान्छे पनि पत्याउँदो रहेछ। तालिम भइदिएपछि खालि थ्योरिटिकल कुराहरूलाई मात्रै पनि आइदिने, अब हाम्रो हेड सरको छोरो पनि आइदिने अथवा कोही समाजमा जसलाई हामीले सिधा भन्दा जसलाई त्यो पेसा नगरे पनि अन्य किसिमबाट उसको काम चल्छ, उसको रोजीरोटी चल्छ भनेदेखि तालिमको लागि यसो सिकौँ त के काम लागिहाल्ला भन्ने किसिमबाट तालिम लिन गयो, तर आएर फर्केर आएपछि चाहिँ उसले घर नबनाउने सहभागी भएन।
हो, सहभागी भएन, घर निर्माणमा सहभागी भएन।
त्यस कारणले यो कुराहरूले गर्दाखेरि अहिले मलाई चाहिँ के लाग्छ भनेदेखि धेरै ठुलो सङ्ख्यामा त्यो पेसा अथवा त्योसँग सम्बन्धित नभएको मान्छेलाई ल्याएर तालिम दिनुभन्दा त्यसमा कुनै न कुनै किसिमबाट जोडिएको एकछिनको लागि कुनै सुरको गाह्रो लाउने मान्छे भने उसको श्रीमती चाहिँ ढुङ्गा बोक्न गइरहेको हामीले देख्छौँ होइन, उसका कुनै खालको एउटा लिङ्केज हुन्छ नि त सामाजिक रूपबाट जुन लेबर जसरी आइरहेछ त्यसमा सम्बन्धित मान्छेहरूलाई चाहिँ हामीले तालिम दियो भने चाहिँ अलि इफेक्टिभ हुन्छ। र नत्र यो धेरै ठुलो
भनेपछि अहिलेसम्मको 1.5-2 वर्षको प्रयास हेर्ने हो भने त्यति धेरै अभ्यास हेर्ने हो भने त्यति गुड प्र्याक्टिस रहेन।
होइन गुड प्र्याक्टिस भन्दा पनि हामी अलिकति व्यवहारिक भन्दा पनि बढी इमोसनल भयौँ, किनभनेदेखि मान्छेले आफ्नो त्यो जुन जसरी चल्दै आएको छ त्योभन्दा धेरै ड्रास्टिक चेन्ज एकैचोटि त्यो चेन्ज हुँदैन। यसलाई हामीले स्पिडअप गर्दाखेरि 20% 30% चाहिँ बढाउन सक्छौँ, एकैचोटि 2 गुणा 3 गुणा बढाउँछौँ भन्दाखेरि अलिकति नमिल्दो रहेछ। त्यस कारणले अहिले हामी केमा इम्फासाइज दिइरहेको छौँ भने दुई खालको कुरा, अहिले 14 जिल्लामा त धेरै तालिमहरू भए भइसकेका छैन। हामीले त्यो म्यापिङ हेर्दाखेरि त्यो ग्याप भएको ठाउँहरू धेरै कम छन् र अलिक के अरे बाँकी रहेको 17 जिल्लामा चाहिँ अलि तालिम हुन बाँकी छन्। त्यस कारणले अहिले हामीले फोकस दुई खालको फोकस गरेका छौँ। एउटा चाहिँ जहाँ जहाँ कमी छ त्यहाँ तालिम दिने, दिने जाने र 17 जिल्लामा पनि फोकस गर्ने र तिनीहरूले यो 14 जिल्लालाई पनि हेल्प गरौँ।
दिँदै जाने हो
र अहिले हामीले के भन्यौँ भनेदेखि जब हामीले सम्बन्धित घरधनीलाई नै तालिम दिएर घर बनाउन नमिल्दो रहेछ, बरु उसले अन्तबाट खेताला खोजेर ल्याएर बनाउनु ऊ कम्फर्टेबल फिल गर्छ, तर ऊ आफूसँग सिप छैन भनेदेखि भोलि मैले त्यो बनाएको घर चाहिँ सिधा हुँदैन कि, उसँग त सिप चाहियो नि त, ऊ कन्फिडेन्ट नभइसकेपछि जबरजस्ती सिकाएर भएन। त्यस कारणले यो 31 जिल्लाभन्दा बाहिर जस्तो अहिले हामीले के भनिरहेका छौँ, होमवर्क गरिरहेका छौँ भनेदेखि दाङमा जाने, सुर्खेत जाने, यता धरान जाने, धनकुटा जाने, मकवानपुर कहाँ कहाँ हुन्छ त्यो चाहिँ मान्छेहरू कलेक्सन हुने त्यो सेन्टरहरूमा गएर तालिम दिने र यो पेसा अँगालिराखेका मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ आएर यो प्रभावित क्षेत्रमा घर बनायो भने त्यो चाहिँ अलिकति प्रभावकारी हुन्छ भनेर यो अब इमिडिएटली अहिले हाम्रो टार्गेट चाहिँ दसैँभन्दा अगाडि नै यो खालको तालिमहरू सञ्चालन गर्नेमा छ।
भनेपछि यसलाई चाहिँ कन्टिन्यू पनि गर्ने र अलिकति व्यापक पनि बनाउने योजनामा हुनुहुन्छ। ओजेटीमा सहभागी भएका डकर्मीहरू जो दक्ष नै उत्पादन हुन्छन् नि, उनीहरूलाई फेरि त्यही समाजका अन्य जसले घर निर्माणमा सहभागी हुन जाँदै हुनुहुन्छ त्यति विश्वास नगरेको जस्तो देखिन्छ, त्यस्तो अनुभव रह्यो कि रहेन?
त्यस्तो चाहिँ मलाई लाग्दैन।
अघि पनि यहाँले भन्नुभयो जस्तै 7 दिनको ट्रेनिङ लिएका जो तालिम प्राप्त डकर्मी छन् उनीहरूलाई दक्ष डकर्मी भनेर भनिन्छ नि हामीले, उनीहरूको जति माग त्यो समाजमा अथवा त्यो बस्तीमा छ, ओजेटीमा सहभागी भएकाहरूको कम छ।
दुई खाल मैले भने दुई खालको छ कि मैले भनेको ओजेटीमा जब हामीले चाहिँ हेडमास्टरको छोरो ल्याएको छौँ अथवा कुनै हाम्रो नेताजीको छोरो ल्याएको छौँ अथवा कोही समाजमा प्रतिष्ठित मान्छेको चाहिँ भाइ भतिजो ल्याएको छौँ भनेदेखि उसले त्यो पेसा अँगाल्न चाहँदैन। त्यस कारणले उसले राम्रोसँग सिक्दै सिक्दैन भनेपछि ऊ आफै पनि त्यो यस्तो उसँग चाहिँ के भन्छ ग्लानी अथवा त्यो चाहिँ ऊ कन्फिडेन्ट छैन क्या, त्यस कारणले ऊ जाँदै जाँदैन। त्यस कारणले
त्यसो भए त ती सहभागीहरू ओजेटीमा सहभागी हुने ती डकर्मीहरू नै भनौँ न, उनीहरूको सिलेक्सनको क्राइटेरिया पनि त बनाउनु पर्ने देखियो नि।
हो त्यो एउटा मुख्य पार्ट हो, त्यो पार्ट हो। सकेसम्म त त्यसरी सेलेक्सन कम भएका छन्, तर जति त्यसमा परेका छन् त्यो कन्फिडेन्ट भएका छैनन्। त्यस कारणले तर अघि नै मैले भने नि ओजेटीमा कुनै खालको गिट्टी कुटेर बसेको थियो अथवा ढुङ्गा बोक्ने मात्रै थियो, कुनै काठमा सहयोग गर्ने थियो, घर बनाउनु त धेरै खालको मान्छे चाहिन्छन् नि त, सबै नाइके हुँदैनन्, एक दुईजना नाइके हुन्छन्, अरू हेल्पर हुन्छन् कि। त्यो हेल्पर अथवा त्यो खासमा जोडिएको मान्छेलाई चाहिँ हामीले अन द जब ट्रेनिङ दियौँ भनेदेखि त्यो चाहिँ इफेक्टिभ भएको छ, त्यसमा समस्या छैन। समस्या कहाँनिर भएको छ भनेदेखि जसलाई समाजमा यो पेसा नगरे पनि उसको रोजीरोटी चल्छ, ती मान्छेहरू आएर तालिम लिइसकेपछि चाहिँ त्यसको प्रभावकारिता कम छ।
यसमा घरधनीको भूमिका चाहिँ के हुन्छ? बिचरा यो लगानी त घरधनीले गर्छ नि, उस ओजेटीमा एउटा जुन घर बन्दैछ त्यसमा र मेटेरियल त घरधनीले लगाउँछ। जस्तै ती 25-30 दिनमा सकिने घर 50 दिन लागेर मेरो घर निर्माण भयो, मेरो त पैसा झन् धेरै खर्च हुने रहेछ भन्ने प्रतिक्रिया पनि आएका छन् घरधनीबाट।
त्यो छन्, तर 50 दिन भने त्यो त ओजेटीले मात्रै गर्ने होइन नि त, त्यहाँ तालिम दिने मान्छे नाइके त त्यहाँ सँगसँगै हुन्छ नि।
उनीहरूको मनोविज्ञान के हुने रहेछ भने सिक्दै सिक्दै मेरो घर बनाइरहेका छन्, कहिले बिग्रियो भनेका छन्, भत्काएका छन्, फेरि गाह्रो लगाएका छन्, कहिले यताबाट कस भनेको छ, अर्को आएर यो बिग्रियो यताबाट कस भनेको छ, निर्माण सामग्री पनि मेरो गएको गइछ, पैसा पनि गएको गइछ, 50 दिन पनि लागेको छ भने जस्तो चाहिँ घर पनि बनेको छैन।
त्यो त कस्ट तालिम दिनेमा त्यो कस्ट राखेको हुन्छ होइन, त्यो कस्ट राखेको हुन्छ। हामीले स्वीकृति दिँदाखेरि अधिकांश एनजिओ आइएनजिओहरूले अब सरकारी माध्यमबाट गर्दाखेरि पनि
ओजेटीमा बन्ने घरका घरधनीको मनोविज्ञान हो यो म बोलिरहेको।
मनोविज्ञान हो, मैले बुझेँ। तर 50 दिन किन राखेको भने नर्मल्ली गाउँतिर, म त गाउँकै मान्छे होइन, एउटा गाउँमा घर बन्नको लागि लगभग 2 महिना लाग्छ।
ओजेटी सञ्चालन गर्ने संस्थाहरूले ओजेटी गर्दै गर्दा यहाँहरू गएर अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, निरीक्षण गर्ने गर्नुभएको छ गर्नुभएको छैन? सकिसकेपछि गएर घर कस्तो बन्यो भनेर हेर्नु भएको छ हेर्नु भएको छैन?
यो चाहिँ तपाईँले राम्रो प्रश्न। अलिकति यो मात्रै होइन, अधिकांश ठाउँहरूमा अनुगमन चाहिँ हाम्रो कमी भएको छ, त्यो भ्याइया छैन।
अनुगमन कसले गर्ने? प्राधिकरणले गर्ने कि उता
अनुगमन गर्ने त प्राधिकरणले गर्ने हो र यो तालिम सम्बन्धी कुरा भएको हुनाले हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गत सिएलपिआइयु छ, सिएलपिआइको मातहतमा हरेक जिल्लामा डिएलपिआइयु छ, उहाँहरूले हेर्ने हो।
भवन विभागले हेर्ने होला?
तर अहिले हाम्रो भएको म्यान पावर यो सुरुको फेजमा भएको हुनाले सबै ठाउँमा हरेक दिन गएर मोनिटर गर्नलाई, अनुगमन गर्नलाई चाहिँ हामीले भ्याएको छैनौँ, त्यहाँनिर चाहिँ केही कमी भएको हुनसक्छ।
ओजेटी सञ्चालन गर्ने सबै संस्थाहरूलाई अब एउटै बाटोमा हिँडाउन चाहिँ के गर्ने होला, के सोच्नु भएको छ? कि ठिक छ अहिले जसरी गरिरहेछन् छोडिदिने हो, यसै गरी हेर्ने?
होइन, एउटै बाटोमा हिँडाउने भनेको चाहिँ त्यसको कोर्स कन्टेन्ट मिलाउने हो। त्यसमा त धेरै तलमाथि भएको छन् भनेदेखि एकचोटि हामीले बोलाएर इन्टरेक्सन गरेर एकरूपता गराउन पहल गर्छौँ। त्यति ढुल र कतिपय कुराहरू चाहिँ त्यसको अब्जेक्टिभ त्यहाँ सेलेक्सन भएका व्यक्तिहरू तालिम लिन चाहनेहरूको आधारमा पनि भर पर्छ। त्यसो भएर मलाई लाग्छ त्यसको एकरूपता अनेकरूपताको कारणले भन्दा पनि दुई अघि नै मैले भने त्यसमा त्यो पेसासँग यो सङ्ख्या नबढ्नुमा चाहिँ अर्कै कारण छ।
करिब 1 लाख डकर्मी उत्पादन गर्ने भन्ने थियो कि 50-55 हजार भन्ने हो? कहिले 1 लाखको तथ्याङ्क आउँछ हामीलाई 6-7 लाख घर बनाउन, कहिले 50-55 भन्ने छ। कति आवश्यक हो, कति उत्पादन भए, 7 दिनेबाट कति उत्पादन भए, 50 दिनेबाट कति उत्पादन भए, रेकर्ड छ, कति आवश्यक छ अझै?
अब यसो छ, अब रेकर्डमा गयौँ भनेदेखि रेकर्ड त डेफिनेटली प्राधिकरणमा छ, तर यो रेकर्ड चाहिँ हामीलाई छुट्याउन के गाह्रो भएको छ भनेदेखि कति चाहिँ काम लाग्ने छन्, कतिले काम गरिरहेछन् भन्ने ठ्याक्कै त्यस्तो रेकर्ड चाहिँ छैन। रेकर्ड लिँदाखेरि अब काम गर्नेले पनि 7 दिन तालिम लियो, त्यो अङ्क चढिहाल्यो, भोलि उसले गएर व्यवहारमा घर बनाएको छैन भनेदेखि
व्यवहारमा गरेको छ कि छैन, त्यो त्यही समाजमा छ कि छैन, विदेश गइसक्यो कि, यी सबैको तथ्याङ्क त
यो तथ्याङ्क छैन। हामीले टोटल कति तालिम लियो भन्ने एउटा खालको म्यापिङ चाहिँ गरिराखेको छ, त्यो सङ्ख्याहरू ठ्याक्कै।
त्यो तालिममै सहभागी भएकोको आधारमा हामीले यति उत्पादन गऱ्यौँ मात्र भनिएको छ।
र नर्मल्ली यो चिज के भनेदेखि हामीले यो त हामीले उता उसलाई चाहिँ हामीले जागिरको ग्यारेन्टी गरेका छैनौँ, गर्न सक्दैनौँ। त्यस कारणले यसमा झन्डै 50%को हाराहारीमा 40-50%को हाराहारीमा ड्रप आउट हुन्छ।
जति दिएका छौँ,
हो, यो त नर्मल ट्रेन्ड नै हो।
जति हाम्रो 100% हाम्रो 100% आवश्यकता हाम्रो मान्ने हो भने 100%लाई 50% हामीले दियौँ होला, त्यसमध्ये 50% बाहिर गयो भनेपछि 25 100 आवश्यक छ भने 25% मात्रै डकर्मी छन्, 75 फुलफिल छैन।
त्यस कारणले अहिले
त्यसरी बुझ्ने।
त्यो लगभग त्यही नै हो।